यो बाफ भएर कन्डेन्सरमा जान्छ। त्यहाँ गएपछि चाहिँ त्यसले त्यो चिस्याउने काम गरिदिन्छ। त्यो कन्डेन्सरमा गएपछि अनि यो त्यसमा गएर छानिन्छ। यो चाहिँ तातो पानी फाल्नको लागि।
होइन, हातबाट तातो छैन।
त्यहाँ तेल र पानी सँगै आउँछ कि बाहिर
यो तातो छैन, त्यो सिटो
लेमन गरेर
तेल माथि हो।
ए लेमन
सन्चो
कीटाणुनाशक पनि हो नि, कीटाणुनाशक हो यो।
कीटाणु हो, कीटाणुनाशक पनि हो।
तपाईँको यसले मान्छेले चिया खान्छ नि, यसको पत्ता अरू चाहिँ पानी चाहिँ बाहिर जान्छ।
अब किराहरू कमिलाहरू लाग्दाखेरि यो फेरि सुरु भयो। अब यहाँ पानी
अब तेल कहाँबाट आयो त? खै
मुनिबाट पानी झिकान्छ, तेल जति माथि आउँछ र यता आउँछ, बाष्पीकरणमा आउँछ क्या।
हजुर, कति सालको भन्नु न धर्म।
ल यो चाहिँ एकदम जीर्ण अवस्थामा नै छ, यहाँ हेर्नु होला। सम्पूर्णलाई सेवा सेमुना हुवा। अहिले चाहिँ म यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 20 जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेड तरहरामा आएर छु। यहाँ चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को माननीय लाल विक्रम थापाज्यू पनि आउनु भएको छ र हामी चाहिँ यहाँ उहाँसँग चाहिँ यो जडीबुटी चाहिँ के कसरी बन्छ त भनेर चाहिँ हामी एकछिन डुल्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला।
पुरानो भइसक्यो।
जीर्ण। ल हामी चाहिँ अहिले यो तरहराको जडीबुटी उत्पादन हुने ठाउँमा छौँ। हाम्रा सुनसरी क्षेत्र नम्बर 2 का माननीय लाल विक्रम थापाज्यू आउनु भएको छ। ल हेर्नु होला, योबाट चाहिँ तेलहरू उत्पादन हुन्छ, जडीबुटी तेल। ल हेर्नु होला, यो भित्र यो सबै भवनहरू पनि जीर्ण अवस्थामा छ। यहाँ चाहिँ यो मेसिनहरू जुन यहाँ पेलेर तेललाई चाहिँ उत्पादन हुन्छ। र यहाँ यसरी भइरहेको रहेछ।
यो भनेको एउटा मात्रै तल स्टिल हामीले यसमा हालिसकेपछि यो चाहिँ बाफ भएर यो कन्डेन्सरमा जान्छ।
ए
हजुरलाई यो बाफ भएर कन्डेन्सरमा जान्छ। त्यहाँ गएपछि चाहिँ त्यसले त्यो चिस्याउने काम गरिदिन्छ। त्यो कन्डेन्सरमा गएपछि यहाँ पानी हुन्छ, त्यसले चाहिँ चिस्याउने काम गर्छ। चिस्याइसकेपछि हजुरलाई त्यहाँ मुनि सेपरेटर भन्ने छ, तेल फिल्टर त्यहाँ गएर हुन्छ। त्यहाँबाट चाहिँ त्यसमा तेल माथि आउँछ, पानी बाहिर जान्छ। यहाँ यो यहाँ गए यहाँबाट बाफ यहाँबाट गइरहेको यहाँ गएपछि हजुरलाई यो चिसो, यो माथि तातो पानी छ, तातो माथि आउँछ, मुनि चाहिँ अनि यो त्यसमा गएर छानिन्छ। यो चाहिँ तातो पानी फाल्नको लागि, यो चिसो पानी लगाउने हेर्नु भने चाहिँ पानी फालिरहेको छ यहाँनिर। त्यहाँ
तातो पानी गइरहेको छैन र
तातो पानी गएको छ, यो चिसाइराख्नु भएको छ।
तातो होला नि यो त।
यो कन्डेन्सरमा चाहिँ एकदम चिसो पानी नै राख्नु।
स्टिममा तातो
पुरै त्यसको सन्चो आएर यस्तो खालको तेल जति जम्मा हुने यहाँ।
यहाँबाट बाफ बनाएर तेल त ऊ त्यहाँनिर तेल चाहिँ यहाँ सेपरेटर छ नि उतापट्टि
यहाँ बाफ बन्छ, यो घाँसको बाफ बनेर यता जाने हो।
त्यहाँबाट त्यो तेल सँगै जान्छ।
जर्किन जर्किनमा हाल्ने त्यहाँबाट।
तेल चाहिँ त्यहाँ हो,
तेल त्यो जर्किन त्यहाँ जम्मा हुँदो रहेछ।
तेल उत्पादन चाहिँ तेल चाहिँ यता निस्किँदो रहेछ जर्किन।
लगेर तेल ठ्याक्कै गाउँतिर रक्सी पारे जस्तै भयो तल लाइनमा।
त्यो सेपरेटरमा चाहिँ तपाईँको के हुन्छ भने पानी चाहिँ बाहिर जान्छ होइन, अनि तेल चाहिँ तपाईँको अर्को भाँडामा जान्छ कि त्यो जम्मा भइरहेको।
त्यो एउटा छ नि इन्डियातिर छ नि यत्रो मटकाको भाँडामा
ल यो तेल बन्नको लागि जडीबुटी कच्चा पदार्थ, यो चाहिँ एक किसिमको घाँस जस्तो पनि हुन्छ।
यो चाहिँ माथिबाट
यो अझ एडभान्स पाराको हो।
यो यहाँसम्म तेल आइपुग्यो।
पहिला।
यो पाइपबाट झरेको तेल होइन, हल्का हुन्छ तेलको माथि।
हल्का हुन्छ, हातबाट होइन, हातबाट त्यही पाइपदेखि
पोखिन्छ पोखिन्छ सानो।
तातो छैन।
त्यहाँ तेल र पानी सँगै आउँछ कि तेल चाहिँ त्यहाँ
यो तातो छैन,
त्यहाँ
अड्किन्छ, पानी चाहिँ बाहिर जान्छ।
त्यो सिटो
लेमन गरेर
तेल माथि हो।
ए लेमन
सन्चो यसैको हो सन्चो।
यसमा मिक्स
यसबाट के बनाउँछ?
योबाट हर्बलहरू के के
मिक्स गरेर
मिक्स यो त ऊ बनाउँछ, साबुनहरूमा
बनाउँछ?
साबुन, हर्बल।
लगाउँछ, हजुरलाई यो स्माइल हो क्या, यो एकदम यो हर्पिकहरू फिनाइलहरू यसैबाट गर्ने हो।
ए होइन, यसबाट
यो के छ भने
ठिकै छ।
पर्फ्युम बन्ने त होइन नि,
पर्फ्युम पनि बन्छ।
पर्फ्युमै खालको एउटा
यो खालि त्यो सेन्टको लागि मात्रै हो कि यसको अन्य मतलब स्वास्थ्यको लागि अरू फाइदाजनक को पनि कुरा पनि छ?
मेन्थाको त कुनमा धेरै राम्रो छ।
होइन, यो त स्माइलको लागि हो विशेष गरेर।
के
यो चाहिँ हर्पिक फिनाइलहरू बनाउने होइन, त्यसको खाना स्वाद कीटाणु हो, कीटाणुनाशक पनि हो।
होइन, यो कीटाणुनाशक पनि हो नि, कीटाणुनाशक हो यो। तपाईँको यसले मान्छेले चिया खान्छ नि यसको पत्ता
अब किराहरू कमिलाहरू लाग्दाखेरि
ए
सुकाएर, त्यो कीटाणुनाशक शरीरको लागि खाने हो, हामीलाई थाहा नभएको।
यही जम्मा भयो है।
अब यो हेर्नु न हजुरलाई
ए
यसको हामीले चिया खान पनि मिल्यो होइन त, पत्तालाई चाहिँ पानीमा उमालेर।
यसको पत्तालाई चाहिँ त्यो चिया खान मिल्यो, यो कीटाणुनाशक पनि हो है। फेरि यो स्वास्थ्यको लागि तपाईँको घरहरूमा पुछिन्छ नि, शुद्ध बास्ना आउँछ नि।
तेल चाहिँ फिल्टर हुँदो रहेछ होइन? झरेको यो धारा पुरै तेल होइन रहेछ नि, होइन?
पानी र तेल भएर आउँछ, यहाँ आएर फिल्टर हुन्छ।
ए
अहिले यस्तो आएको छ नि,
त्यो
भनेपछि त्यो आइरहेकोमा कति प्रतिशत
इलेक्ट्रिक
यो तेल र पानी सँगै झरिरहेछ त्यहाँ।
तेल हुन्छ?
आगो लागेको न हो, आखिर प्रोसेस त त्यही हो नि।
अब त्यहाँ तपाईँको पानी चाहिँ तैरेर उता जान्छ, तेल मात्रै त्यहाँ रहन्छ कि।
यहाँ आएर जम्मा हुन्छ,
यो जत्रो
यहाँ त ठुलो प्रोजेक्ट यहाँ त
यो तेल पानी चाहिँ उता जाँदैछ, यो पाइपबाट तेल पानी उता जाँदैछ, तेल चाहिँ त्यहाँ रहिरहन्छ।
प्रोसेस त यही हो नि त।
यो जत्रो धारा आइरहेछ नि त्यसको कति प्रतिशत तेल हुन्छ?
अलिकति यसमा तपाईँको 5% भनौँ न मात्रै हुन्छ, अरू चाहिँ पानी चाहिँ बाहिर जान्छ।
5% हुन्छ। खै अब तेल कहाँबाट आयो त?
सुरु भयो। अब यहाँबाट झरिरहेको थियो, यहाँबाट
खै
यहाँबाट तेल र पानी सँगै आउँदैछ, 5% त्यहाँ तेल झर्छ, पानी ऊ पर गयो।
झरेर तेल र पानी मिश्रण भएर यहाँ फिल्टर भयो।
अनि यसै मध्येबाट पनि हजुरको त्यहाँबाट तेल र पानी यहीँ छानिन्छ कि यही
यो चाहिँ तेल हो।
यी छान्छ।
ठाउँबाट? ए तेल जति माथि पानी तल हो,
पोल्ने गरी तेल आउँदो रहेछ नि माथिबाट।
तेल चाहिँ तपाईँको हल्का हुन्छ, पानी मुनिबाट हुन्छ, पानी जति गएको गएको छ।
हल्का हुन्छ माथि आयो पानी, मुनिबाट पानी झिकान्छ, तेल जति माथि आउँछ र त्यता आउँछ।
हजुर
बाफ उठ्दै आएको
बाफ चाहिँ कहाँबाट आउँछ अरे?
हजुर, यो बाफबाटै बनेको त हो, त्यसमा अरू केही चिज छैन है, खालि तपाईँको यो मात्रै हो,
बाफबाट। बाफ एकदम
नेचुरल
घाँसमा नेचुरल हो,
घाँसको रस मात्रै हो यो।
तर मार्केटमा
घाँस र बाफ मात्रै हो।
यसलाई चाहिँ त्यो सफा गर्नु नि तलकोलाई।
प्रोसेसिङ त ठुलो रहेछ त।
यो घाँसको नाम चाहिँ के पो भन्नुभयो?
यो लेमन ग्रास हो।
ए
लेमन,
हजुर, लेमन ग्रास।
त्यसले चाहिँ के हो भने यो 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 यो
लेमन ग्रास हेर्नुहुन्छ यो पछाडिपट्टि सबै यो खेती लगाइएको छ।
कति सालको भनौँ न धर्मको
ल यो चाहिँ एकदम जीर्ण अवस्थामा नै छ, यहाँ हेर्नु होला।
कृषि तथा वन वातावरण मन्त्रालय अन्तर्गतको एउटा संस्था
यो कति जग्गामा चाहिँ तपाईँहरूले?
यो चाहिँ यहाँ 25 हेक्टर जग्गामा छ।
25 हेक्टर जग्गामा, 25 हेक्टर जग्गामा चाहिँ यो उत्पादन।
यो जति पनि घाँस जस्तो देख्नुहुन्छ यो चाहिँ यसको र मेटेरियल चाहिँ यही हो, कच्चा पदार्थ। त्यो घाँसको नाम के हो?
सिट्रोनेला, लेमन ग्रास, हजुर, अनि अब युकालिप्टस पनि हुन्छ हाम्रोमा होइन, अनि मेन्था, फ्रेन्च बेसिल, अनि सात, अनि क्यामोमाइल, यिनै 7वटा प्रकारको चाहिँ जडीबुटीहरू यहाँ।
त्यो एउटा फुल फुल्छ नि एकचोटि भाइरल हुन्छ नि, त्यो पनि यसमै उत्पादन हो नि?
क्यामोमाइल यसैमा क्यामोमाइल हो त्यो चाहिँ, क्यामोमाइल, तारे फुल होइन,
ए हजुर।
भनेपछि पहाडमा रहेका जति पनि जडीबुटीहरूको यसरी तेल निकाल्न सकिन्छ।
सुतेली महँगो सकिन्छ सकिन्छ।
यो लेमन ग्रास लगायत अन्य जति पनि जडीबुटीहरू छन्
लेमन ग्रास यो बाहेक यो यिनीहरू चाहिँ सकिँदैन होइन, पाखामा छुट्टै खालको धसिङ्गरे जस्तो वहीँ पाइन्छ, पहाडमै पाइन्छ। पहाडमा पाउने जस्तै अब हाम्रो उच्च पहाडी भेगमा पाउने धसिङ्गरे छ नि, जङ्गलमा भेटिने धसिङ्गरे पटपटे भन्छ, त्यसलाई पनि बनाउन सकिन्छ होइन।
है,
त्यसबाट तेल त्यस्तै सानसानो उयोहरू।
धेरै चाहिँ पहाडमा त खेर पनि गइरहेको छ।
हजुर, त्यो रोजगारीको लागि हो मुख्य कुरा त होइन।
यो चाहिँ फाइनल त होइन रहेछ होइन, यहाँबाट फेरि
यो फाइनल तपाईँको यहाँ यो चाहिँ र मेटेरियल्सबाट तेल उत्पादन भयो होइन।
हजुर बन्यो। हजुर हजुर,
अब यो तपाईँको यसबाट फेरि तपाईँको कम्पनीहरूले लगेर त्यसमा चाहिँ विभिन्न किसिमको उसमा युज गर्ने कि, जस्तै अब एरोमेटिक धुपमा होइन, धुपमा प्रयोग हुन्छ यो, अनि साबुनहरूमा, अनि हर्पिकहरूमा, अनि घर सफा गर्ने विभिन्न उयोहरू चाहिँ यसबाट बन्छ कि।
प्रशोधन गर्ने। हजुर, हजुर।
त्यो चाहिँ विशेष गरी कीटाणुनाशक स्वास्थ्यको लागि राम्रो भनेर अब घर पुछ्ने हुन्छ।
सन्चो चाहिँ विशेष धेरै बनिँदैछ होइन?
सन्चो यसको हुँदैन, सन्चो त्यो तपाईँको मेन्था होइन, अनि लेमन के अरे मेन्था, यो युकालिप्टस भनेको मसलाको पातको तेल, अनि कपुरको तेल, अनि टिमुरको तेल, छ सातवटाको तेल मिसाएर चाहिँ सन्चो बन्छ यो।
हजुर हजुर। ए आज त खतरा भयो।
यो चाहिँ हामी
अत त बाफ त खतरा आयो त। ल यसरी आगोले चाहिँ इँट बनाएर।
पाइपबाट यसरी त्यहाँ स्टिम बनेर रक्सी पार्ने सिस्टम हो क्या यो।
ल यो जडीबुटीको चाहिँ स्थलगत भ्रमण गरेर पनि उहाँ फर्किसक्नु भएको छ हाम्रो सुनसरी क्षेत्र नम्बर 2 का माननीय लाल विक्रम थापा। हामी चाहिँ अहिले यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरामा रहेको छ। आजको भिडियो चाहिँ यो जडीबुटी प्रशोधन लिमिटेडको रहेको थियो र यहाँ हाम्रो माननीयज्यू लाल विक्रम थापाज्यू पनि आउनुभएको थियो र यहाँ उहाँले पनि केही बुझेर के कसरी उत्पादन हुन्छ त भन्ने कुराहरू बुझिवरी उहाँ फर्किसक्नु भएको छ। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त, बाई बाई।